अनिता भएको भए अर्को बिहे गर्थिन् होला? आफ्नै अगाडि आफ्नो श्रीमान अरुको अङ्गालोमा कसरी देख्न सकिन् होला? भलै अशक्त र बिरामी श्रीमतीको स्याहार सुसार गर्न गाह्रो भएकै कारण के अर्को श्रीमती भित्राउन जरुरी थियो त? यदि स्याहार सुसारमा गाह्रो भएकै हो भने उनको स्याहार सुसारको लागि अन्य धेरै उपायहरू थिएनन् र हेरचाहमा उनलाई सौत नै ल्याउनु पर्थ्यो र? होला अनिताले विवाहको लागि मन्जुरी दियो होला ताकि उनलाई बोझ बनिरहन मनले मानिन होला, किनकि अनिता नारी थिइन्। उनले आफ्नो पतिलाई प्रेम गरी, उनको प्रेम गंगाको पानी जस्तै निश्चल देखियो, सफा, किनकि उनले आफ्नो पतिलाई अर्को विवाह गर्न मन्जुरी दियो। उनले मन्जुरी दियो भन्दैमा के विनोदले अर्को विवाह गरिहाल्नु पर्थ्यो त? उनले आजसम्म अनिताको स्याहार सुसार गरे होलान्, त्यसमा दुई मत छैन, तर अहिले आएर अर्को विवाह गर्नुले के विनोदले अनितालाई प्रेम गरेको हो भन्न सकिन्छ र? हो, यस्तै यस्तै हजारौं प्रश्नका बाणहरू यति बेला सामाजिक सञ्जालका भित्ता भित्तामा देखिन्छ। बिरामी अवस्थामा रहेकी अनिता खड्काकी श्रीमान विनोद खड्काले अर्को विवाह गरेका छन्। लामो समयदेखि शारीरिक रूपमा अशक्त रहेकी अनिताकी श्रीमान विनोदले अर्को श्रीमती भित्राएका छन्। अशक्त श्रीमतीकै अगाडि अर्की श्रीमती भित्राएपछि यति बेला विनोदलाई गालीको वर्षा भएको छ, अनिताको त्यागको प्रशंसा भएको छ। विनोदको निर्णयले पति पत्नी बीचको प्रेममाथि प्रश्न चिन्ह खडा गरेको भने पक्कै छ, किनकि पति र पत्नीको सम्बन्ध भनेको दुई रथको पाङ्ग्रा जस्तै मानिन्छ। पति र पत्नीको प्रेमको परीक्षा भने त्यो बेला मात्र लिइन्छ जब पति र पत्नी दुःखमा पर्छन्। जसले दुःखमा अन्तिम अवस्थासम्म साथ दिन्छन् त्यही असल पति वा पत्नीको रूपमा लिइन्छ। तर यति बेला अशक्त अवस्थामा रहेकी पत्नीलाई ठिक नहुने अवस्था देखेपछि पति विनोदले पत्नीकै अगाडि अर्को विवाह गरेका छन्। धेरैले गम्भीर प्रश्न समेत गरिरहेका छन् कि विनोदको ठाउँमा अनिता भएकी भए अशक्त श्रीमानको अगाडि अर्को श्रीमानसँगको विवाह यो समाजले स्वीकार्थे या परिवारले अनुमति दिन्थ्यो र? हो, यी र यस्ता गम्भीर प्रश्नको जवाब यो समाजलाई पक्कै छैन होला। दर्शकवृन्द, यति बेला अशक्त अवस्थामा रहेकी अनिता खड्काको श्रीमान विनोद खड्काले अर्को श्रीमती भित्राएपछि यति बेला सामाजिक सञ्जालमा यस विषयमा धेरै टीका टिप्पणीहरू भइराखेको छ। विनोदलाई सँगै यो समाजलाई पनि प्रश्न चिन्ह उठेको छ के विनोदको ठाउँमा अनिता खड्का भएको भए अनिताको विवाहलाई यो समाजले स्वीकार्थ्यो, यो समाजले के नाम दिन्थ्यो? यस्तै यस्तै प्रकारका प्रश्न चिन्हहरू चाहिँ खडा भएको छ। र सामाजिक सञ्जालमा पत्रकारदेखि लिएर अभियन्तादेखि लिएर धेरै बौद्धिक लेभलका व्यक्तिहरूले पनि विनोदमाथि प्रश्न चिन्ह चाहिँ उठाएको छ र यो अलिकति अशोभनीय अनि गलत पनि हो जस्तो लाग्छ। आफ्नो श्रीमती शारीरिक रूपमा अशक्त भएर घरभित्र बसिरहेको छ, तिनै श्रीमतीको अगाडि अर्को श्रीमती भित्राउनु भनेको उसको मनले कसरी मान्यो यो कुरा पनि होला, बाध्यता आफ्नो ठाउँमा होला, तर बाध्यता भयो भन्दैमा उसको स्याहार सुसारको लागि के उसलाई सौता हाल्नु, ऊ हुँदाहुँदै हाल्नु यो नैतिकताले दिन्छ होला? यस्तै यस्तै प्रश्नहरू चाहिँ विनोदमाथि पनि उठिराखेको छ र सामाजिक सञ्जालमा धेरैजनाले धेरै कुराहरू लेखिराखेको छ। कति भावुक कुराहरू अनि गहिरो कुराहरू, जुन यथार्थ कुराहरू, समाजलाई सोधिएका प्रश्नहरू र अन्य महिलाहरूसँग जोडिएर उहाँको तस्बिरहरू अहिले आइराखेको छ, जसले आफ्नो अशक्त श्रीमानलाई सबथोक बिर्सेर साथ दिइरहेको छ। सृजना र विवेकको फोटो जोडेर पनि यति बेला विनोद र अनिताको फोटोमा कम्पेयर गरिराखेको छ, हैन? किनकि विवेक पनि अशक्त हो, सृजनाले सबै इच्छा चाहनाहरू त्यागेर विवेकको सेवामा दिनरात खटिराखेको छ। यदि विनोदको ठाउँमा, यदि सृजनाको ठाउँमा पुरुष भइदिएको भए उसले त्यो हदसम्मको साथ दिन्थ्यो? यो एकदम यो अलिकति यो हामी पुरुष प्रधान समाज भनिराखेका छौँ, अहिले त्यो छैन होला, तर विनोदले गरेको व्यवहारले त्यो पुरुष प्रधान समाजलाई हामी अहिले मिस गरिरहेछौँ क्या, होइन? अहिले समाज परिवर्तन भयो होला, मान्छे सचेत भयो होला, तर केही मात्रामा रहेछ भन्ने खालका कुराहरू पनि आइराखेको छ। यहाँ सामाजिक सञ्जालमा केही व्यक्तिहरूले लेखेका भावुक कुराहरू पनि म तपाईँहरू समक्ष राख्न चाहन्छु। म बिरामी भएर मर्न परोस्, तर यो दिन देख्न नपरोस्। बिचरा बोल्न हिँड्न नसक्ने हो, सोच्न सकिन्छ नि कसरी रात बिताएको होला अनिताले एउटा घरमा बुढाहरूको अङ्गालोमा। भगवान यो दिन कुनै पनि नारीलाई नआओस् भनेर सामाजिक सञ्जालमा एकजनाले लेख्नु भएको छ। टिकटकमा त यति धेरै भाइरल भइराखेको छ यो कुराहरू, होइन? पत्रकार सन्तोष देउजाले समेत विनोद खड्कालाई झै सृजना सुवेदीले अर्को विवाह गर्न किन भन्दैन यो समाज भनेर पनि प्रश्न चिन्ह खडा गरिएको छ। भनोस् पनि कसरी, किनकि सृजना नारी हुन्, उनले यो सोच्न पनि सक्दिनन्। पक्कै पनि नारी र पुरुष बीचको फरकता पनि अहिले यहाँ मजाले छुट्टिएको छ। अर्को एकजना सामाजिक अभियन्ताले नै लेख्नु भएको छ, श्रीमान अशक्त हुँदा बाचुन्जेल श्रीमतीले सेवा गर्नुपर्ने, तर त्यही स्थानमा श्रीमती अशक्त हुँदा आफ्नो यौन सुखको लागि श्रीमानले अर्की श्रीमती ल्याउनु पर्ने, यो कस्तो पितृसत्तात्मक समाज हो भनेर एकदम गम्भीर कुरा पनि यथार्थ कुरा उठाएको छ। यो सामाजिक सञ्जालमा आएका कुराहरू हुन् र यो कमेन्टहरू पनि आइरहेको छ। कमेन्ट दुई तीनवटा कमेन्टहरू पनि राख्न मन लाग्यो विनोदले अर्को विवाह गरेको विषयमा। अनिताको हात खुट्टा पो नचलेको हो, दिमागले सबै थाहा पाएको छ। अब पीडाले धेरै बाज्लिन् जस्तो लाग्दैन, जति माया गरे जस्तो गरे नि अब अर्थ छैन, त्यो नाटक भयो भनेर एकजनाले लेख्नु भएको छ। यो दिदीलाई देखेर थाहा भयो आफूले सक्दासम्म मात्र सबै आफ्नो हुने, नसकेको दिनदेखि कोही आफ्नो नहुने रहेछ। श्रीमान अनि श्रीमतीको मायामा यही फरक हुने रहेछ। यो दिदीलाई अझै दुःख नदिनु भगवान भनेर यति बेला धेरैजनाले अनिताको स्वास्थ्य लाभको कामना पनि गरिराखेको छ। कतिजनाले चाहिँ अनितालाई पहिला जस्तै ठिक बनाइदिनु, त्यसपछि विनोदलाई देखाउँला हेरौँला भनेर भन्नेहरू पनि छन्। र अनिताले मन्जुरी दियो होला विनोदलाई अर्को विवाह गर्न, किनकि छोरी मान्छेले अरूलाई कहिले पनि पीडा दिन सक्दैन, आफूले जति पीडा भए पनि। अनिताको साँचो प्रेम यहाँनिर देखिन्छ कि आफ्नो श्रीमानलाई, आफ्नो श्रीमानको इच्छा, चाहना, रहर, सपना उसले ख्याल गरेर उसलाई अर्को विवाह गर्न मन्जुरी दियो। उसको माया यहाँ छर्लङ्गै देखियो, तर विनोदको माया देखिएन। आफ्नो श्रीमतीले मन्जुरी दियो होला, तर आफ्नो यदि साँचो प्रेम यहाँभित्र थियो भने उसले अर्को विवाह गर्नै सक्दैन। के उनलाई स्याहार सुसार गर्नकै निम्ति अर्को विवाह गर्न जरुरी थियो त? त्यहाँ अन्य उपायहरू थिएनन् र? मान्छे राख्न सकिन्थ्यो होला, किनकि अनिताको नाममा धेरै चन्दाहरू पनि उठेका छन्। देश विदेशका नागरिकहरूले अनितालाई ठिक हुनको लागि धेरै सहयोगहरू पठाइदिनु भएको छ। त्यो सहयोगहरूले पनि त अनितालाई स्याहार सुसार गर्नको लागि सहयोग मिल्थ्यो होला, जुट्थ्यो होला। त्यो ठाउँमा अनितालाई सौता ल्याएर श्रीमती भित्र आएर उसको स्याहार सुसार गर्नुपर्छ जस्तो चाहिँ होइन। यो कति मान्छेले दोस्रो विवाह अथवा आफ्नो सौता स्वीकार्नु भनेको कतिपय अवस्थामा बाध्यता हुनसक्छ, परिस्थिति हुनसक्छ। परिस्थितिवश पनि मान्छेले अर्को विवाह गर्छन् र अर्को आफ्नो अर्को श्रीमतीलाई स्वीकार्छन् होला। तर यो अवस्थामा, अशक्त अवस्थामा, आफै बिरामी अवस्थामा, आफै मर्नु न बाँच्नुको अवस्थामा चाहिँ स्वीकार्नु अलिकति अप्ठ्यारो भनौँ, उसलाई सहन पनि गाह्रो भयो होला। यो प्रकारका कुराहरू, यो धेरै प्रश्नहरू उठिराखेको छ र अहिले विनोदलाई गाली गरिराखेको छ सामाजिक सञ्जालमा धेरैजनाले र अनितालाई धेरैजनाले माया पनि गरिराख्नु भएको छ। हामी अनितालाई स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। तर अनिता र विनोदको यो माया प्रेम अनि श्रीमती अशक्त भएको बेला श्रीमानले अर्को विवाह गरेको यो कुराहरूले समाजलाई नकारात्मक बनाइराखेको छ र पितृसत्तात्मक समाज अझै पनि रहेछ हाम्रो समाजमा भन्ने कुरा पनि देखाएको छ र यहाँनिर माया पनि देखिएको छैन। यदि साँचो माया भएको भए यो अवस्था पनि हुँदैन र यस विषयमा हामी थप अपडेट गर्दै गर्नेछौँ।